U20 साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको फाइनल खेल दशरथ रंगशालामा नहुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले फाइनल खेल एन्फा कम्प्लेक्समै हुने बताएको छ। यसअघि दशरथ रंगशालामा फाइनल हुने जानकारी दिएको एन्फाले अन्ततः फाइनल खेल एन्फा कम्प्लेक्समै हुने जानकारी दिएको हो। खेल भदौ 12 नै छ। लगातारको वर्षा र दशरथ रंगशालाको भिजेको आउटफिल्डलाई मध्यनजर गर्दै फाइनल सान्दोबाटो स्थित एन्फा कम्प्लेक्समा सारिएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले दावी गरेको छ। म्याच कमिसनर र रेफ्रीले निर्णय गरेपछि सो खेल सारिएको एन्फाले दावी गरेको छ। यसअघि एन्फाले फाइनल खेल दशरथ रंगशालामा हुने दावी गरेको थियो। तर पछिल्लो समय दशरथ रंगशालाको अवस्था हाल बेहाल भएपछि अन्तर्राष्ट्रिय रूपमै बेइज्जत बनिरहेको छ। त्यसका लागि एसियन फुटबल फेडरेसनले पनि नजिकबाट निहालिरहेको छ। अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता गर्न प्रतिबन्ध लगाइएको दशरथ रंगशालामा यसअघि भुटानको पारो एफसी र नेपालको चर्चवाज युनाइटेड बीच खेल भएको थियो। उक्त खेलमा मैदान हिलामे हुँदा रोपाइँ गरिएको हो या फुटबल खेलाइएको भन्दै आलोचना भएको थियो। साफ U20 football प्रतियोगिताको फाइनल खेल नेपाली समय अनुसार दिउँसो 2:30 मा सुरु हुनेछ। खेलको प्रत्यक्ष लाइभ युट्युबमा स्पोर्ट्स विज र टेलिभिजनमा एक्सन स्पोर्ट्समा हेर्न सकिनेछ। यस्तै समूह चरणमा 2-1 गोल अन्तरले पराजित गरेको नेपाल बङ्गलादेशलाई स्तब्ध पार्दै घरेलु मैदानमा उपाधि जित्ने रणनीतिमा हुनेछ। यस्तोमा U20 साफ च्याम्पियनसिपको उपाधिमा कसले बाजी मार्ला? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।